जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ झैँ एउटा नयाँ विषयमा वचन लिएर तपाईँहरूको समक्ष उपस्थित भएको छु र आजको वचनको शीर्षक रहेको छ कामले होइन विश्वासमा मुक्ति भनेर चाहिँ यो आजको वचनको शीर्षक छ। परमेश्वरले विश्वासलाई मुक्तिको आधार बनाउनु भयो, हाम्रो कामलाई होइन, किनभने मुक्ति हामीले कमाउने कुरा होइन, यो परमेश्वरले दिनुभएको अनुग्रहको वरदान हो भनिकन बाइबलले यही बताउँदछ। र मुक्ति चाहिँ अनुग्रहद्वारा विश्वास मार्फत आउँछ भनिकन एफिसीको पुस्तक 2:8 र 9 बताउँदछ। यो खण्डलाई म पढिदिँदछु। किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ र तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो। 9 पद, कर्महरूद्वारा होइन, नत्र त मानिसले घमण्ड गर्न सक्ने थियो भनिकन यस खण्डमा यो बताइएको छ। र आदरणीय ख्रिस्टप्रेमी दाजुभाइ दिदीबहिनीहरू, मुक्ति कामबाट होइन तर विश्वासद्वारा भनिकन यस खण्डमा यो लेखिएको छ। यदि मुक्ति हाम्रो काममा निर्भर हुन्थ्यो भने हामी भन्न सक्थ्यौँ मैले आफ्नै असल कामले गर्दाखेरि मुक्ति पाएँ। तर परमेश्वरले यस्तो व्यवस्था गर्नुभयो कि अब महिमा हामीमा होइन, उहाँमा नै जानको लागि उहाँले मुक्ति विश्वासमा राखिदिनुभयो। जुन कुरा हाम्रो पाप कटनी गर्नको लागि हामी आफै सक्दैनथ्यौँ, तर सृष्टिकर्ता परमेश्वरले हामीलाई यति धेरै प्रेम गर्नुभयो, उहाँको अनुग्रहमा हामीले मुक्ति पायौँ। क्रुसमा उहाँले गर्न भएको बलिदानलाई हामीले विश्वासद्वारा स्वीकार गरेर लियौँ, जो हाम्रै तर्फबाट असम्भव थियो। एकपटकको कुरा रहेछ, एउटा देशमा एकजना राजाको एकदमै इमान्दार काम गर्ने व्यक्ति हुनुहुँदो रहेछ र राजाले उहाँले विचार गर्नुभएछ, यो व्यक्ति बुढो पनि भइसक्यो, यो मानिसलाई म एउटा ठुलो बहुमूल्य चिज दिन पर्यो जो आफैले यो व्यक्तिले कमाएर पाउन सक्दैन भनिकन उसले पचासौँ करोड पर्ने एउटा हिराको औँठी त्यो व्यक्तिको हातमा दिनुभएछ। र त्यो व्यक्तिले यसो हेरेर, महाराज म यो लिनै सक्दिनँ, यसको लागि म योग्यको छुइनँ भनेर चाहिँ भनेको भनेकै गर्नुभएछ। तर राजाले भन्नुभएछ, जिन्दगीभर तिमीले गरेको कामले यो कमाउन सक्दैनौ, तर म जो उपहार दिँदैछु सित्तैमा दिँदैछु, त्यो कुराको कारणले गर्दाखेरि तिमीले यो हिराको औँठी लाउन सक्छौ, यानि यो हिराको हार तिमीले राख्न सक्छौ भनिकन राजाले भनेछन्। र उहाँलाई एकदमै अप्ठ्यारो लाग्दा लाग्दै उहाँले लिनुभएछ। र प्रियहरू, हाम्रो मुक्ति पनि यस्तै नै हो। हामी आमाको गर्भबाट पापी स्वभावमा जन्मेका मानिसहरू हौँ। हामीले पाप गरेर मात्र पापी भएका होइनौँ, तर पवित्र बाइबलले बताउँदछ हामी आमाको गर्भदेखि नै पापी स्वभावमा जन्मिएको कारणले गर्दाखेरि हामी पाप गर्दछौँ र संसारको ठुलो समस्या नै पाप भएको छ। पापको कारणले गर्दाखेरि अहिले धरती बस्न अयोग्य छ, दुष्ट आत्माले मौका पाएको छ र कतिको सिरानी आँसुले भिजेको छ, कतिको हृदय चकनाचुर भएको छ, सिसा जस्तै हृदय फुटेको छ र कतिले आफूले आफूलाई नै हत्या गरेका छन्। यो पाप जताततै बढ्दै गएको कारणले गर्दाखेरि धरतीको यो अवस्था छ। तर सृष्टिकर्ता परमेश्वरले धरतीमा भएका मानिसहरूलाई यति धेरै प्रेम गर्नुभयो भनिकन प्रभु येशू स्वयंले यूहन्नाको पुस्तक 3 अध्यायको 16 पदमा उहाँले भन्नुभयो कि पिताले पुत्र सित्तैमा धरतीमा प्रेम गर्नुभएको कारणले गर्दाखेरि दिइदिनुभयो। अब जसले विश्वास मार्फत उहाँले गर्नुभएको बलिको कामलाई स्वीकार गर्दछ त्यो व्यक्तिको पाप क्षमा हुन्छ, ऊ नाश हुने छैन, अब ऊ नरक जानु पर्दैन, तर उसले अनन्त जीवन प्राप्त गर्दछ भनिकन प्रभु येशूले त्यहाँ स्पष्ट गर्नुभयो। र विश्वास मार्फत उहाँको अनुग्रह, उहाँको प्रेमलाई हामी स्वीकार गर्न सक्दछौँ प्रियहरू। र विश्वासलाई उहाँले मुख्य मुक्तिको माध्यम बनाउनु भयो। कारण विश्वास सबै प्रकारका मानिसले गर्न सक्दछन्। एउटा आँखा देख्ने व्यक्तिले पनि विश्वास गर्न सक्दछ, एउटा दृष्टिविहीन व्यक्तिले पनि विश्वास गर्न सक्दछ, एउटा कानको अपाङ्ग भएको व्यक्तिले पनि विश्वास गर्न सक्दछ, एउटा कान सुन्ने व्यक्तिले पनि विश्वास गर्न सक्दछ। र त्यस्तै गरेर विश्वास एउटा अपाङ्ग व्यक्तिले पनि गर्न सक्नुहुन्छ, सपाङ्ग व्यक्तिले पनि गर्न सक्नुहुन्छ, पढेको व्यक्तिले पनि गर्न सक्नुहुन्छ, नपढेको व्यक्तिले पनि गर्न सक्नुहुन्छ, र धनी व्यक्तिले पनि विश्वास गर्न सक्नुहुन्छ, गरिब व्यक्तिले पनि विश्वास गर्न सक्नुहुन्छ। र विश्वास सबै प्रकारको मानिसले गर्न सक्ने भएको कारणले गर्दाखेरि विश्वासलाई सृष्टिकर्ता परमेश्वरले मुक्तिको माध्यम बनाउनु भयो। र कुनै पनि मानिस आफ्नै धार्मिक कामले पर्याप्त असल हुन सक्दैन। रोमीको पुस्तक 3:23 यसो भनेको छ, किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमाबाट हामी सबै चुकेका छौँ। हामीलाई परमेश्वरको महिमा गर्न मन पर्दैन। हामीलाई पापका कुराहरूबाट हाम्रो शरीर आकर्षित हुँदछ, हाम्रो शरीरलाई आकर्षित गर्दछ, तर हामी परमेश्वरको महिमाबाट चुकेका मानिसहरू हौँ। र आमाको गर्भदेखि नै पाप गरेको कारणले गर्दाखेरि हामी आफै धर्मी हुन सक्दैनथ्यौँ भन्ने सृष्टिकर्ता परमेश्वरले बुझ्नु भएको कारणले गर्दा उहाँ स्वयं धरतीमा आउनुभयो, क्रुसमा बलि हुनुभयो र हाम्रो विश्वासलाई चाहिँ उहाँले मुक्तिको माध्यम बनाइदिनु भयो। त्यसले गर्दाखेरि उहाँकै अनुग्रहबाट, उहाँकै सित्तैमा पाएको वरदानबाट हामी बाँच्न सकेका छौँ। र भनिन्छ हाम्रो असल कामहरूले हाम्रो पाप मेटाउन सक्दैन। हामीले पापको ऋण आफैले चुकाउन पनि सक्दैनौँ, किनकि पाप एउटा आत्मिकी कुरा हो। तर ख्रीष्टको रगतको मोलद्वारा मात्र पाप क्षमा हुन सक्छ भनेर चाहिँ पवित्र बाइबलमा त्यो बताइएको छ। उदाहरणको लागि लेबीको पुस्तकमा यो उद्धारको लागि यानि पाप क्षमाको लागि चाहिँ रगतलाई देखाइएको छ। बिना रगत बगाइकन पाप क्षमा हुनै सक्दैन भनिकन हिब्रूको पुस्तक 9 अध्यायको 22 पदले पनि बताएको छ। र प्रस्थानको पुस्तकमा मोशालाई परमप्रभु परमेश्वरले भन्नुभयो, जब म त्यो रगत देख्दछु तब म तिमीहरूलाई चाहिँ छोडिदिन्छु भनिकन स्वर्गको संविधानमा यानि स्वर्गको नियममा नियम यहाँ परमेश्वर पिताले त्यो पनि बताउनु भयो। र इजरायलीहरूको घरमा रगतको चिन्ह देखिएपछि त्यहाँ मृत्यु आएन, तर मिश्रीहरूको घरमा चाहिँ जेठा छोरा सबै नै मरे र रगत देख्न भएपछि छोडिदिनेछु भन्ने चाहिँ स्वर्गमा परमेश्वरको सिद्धान्त हो र रगतले सबै पाप क्षमा गर्छ भन्ने चाहिँ बताइएको छ। र हाम्रो मुक्तिको लागि सृष्टिकर्ता परमेश्वरले स्थायी रूपमा पाप क्षमा गर्नको लागि पशु पक्षीको रगत अस्थायी रूपमा प्रयोग गर्नुभयो। इजरायलीहरूको एक वर्षको पाप क्षमाको रूपमा पशु पक्षीको रगत चलाउनु भयो, तर पशु पक्षी जस्तोको रगतले मानिस जस्तोको पाप क्षमा स्थायी रूपमा गर्न नसक्ने भएको कारणले गर्दा सृष्टिकर्ता परमेश्वर स्वयं नै एउटा थुमा जस्तै हुँदै उहाँ धरतीमा जन्म लिनुभयो कन्या मरियमको कोखमा। र उहाँको परिचय दिँदाखेरि बप्तिस्मा दिने योहन्नाले यही नै भन्नुभयो, प्रभु येशूलाई देख्दाखेरि हेर परमेश्वरको थुमा जसले मानिसहरूको पाप उठाइलग्दछ भनेर चाहिँ त्यसरी देखाउनु भयो। उहाँ परमेश्वरको थुमा भएर आउनुभएको परमेश्वर पुत्र उहाँ क्रुसमा बलि हुँदाखेरि उहाँले भन्नुभयो, इलोइ इलोइ लामा शबाखतनी, हे परमेश्वर पिता मलाई किन त्याग्नुभयो भनेर चाहिँ उहाँले त्यसरी प्रार्थना गर्नुभयो र अन्तिममा अवश्य दियो। परमेश्वर र मानिसहरूको बिचको द्वन्द्व, त्यो प्रकारको बेमेल अवश्य दियो भनेर चाहिँ उहाँले क्रुसबाट घोषणा गर्नुभयो। र 3 दिन 3 रात जमिन मुनि रहनुभयो र तेस्रो दिनमा उहाँ फेरि बौरी पनि उठ्नुभयो र उहाँले यस प्रकारले मुक्तिको कार्य सक्नुभयो र परमेश्वरको हात मानिसहरूमा अनुग्रह स्वरूप यसरी उहाँले क्रुसद्वारा फैलाउनुभयो। अब मलाई विश्वास गर, जसले उहाँमा विश्वास गर्छ उसले अनन्त जीवन प्राप्त गर्छ भनिकन यूहन्नाको पुस्तक 3:15 प्रभु येशूले यही नै भन्नुभयो।
उहाँले सबै धरतीमा भएका मानिसहरूलाई म अब बलि भइसकेको छु, नरक जानु आवश्यक छैन, मलाई विश्वास गर, विश्वास गर भनेर विश्वासको आह्वान गर्नुभयो। विश्वासलाई मुक्तिको माध्यम बनाइदिनु भयो। उहाँको तर्फबाट अनुग्रहको हात फैलाउनु भयो। अब विश्वासको हातले उहाँको हात समातिएको खण्डमा त्यो व्यक्तिको जस्तो सुकै पाप पनि क्षमा हुँदछ भनेर चाहिँ बाइबलमा त्यो लेखिएको हो। र विश्वासलाई सृष्टिकर्ता परमेश्वरले मुक्तिको माध्यम बनाउनु भएको छ। र तपाईँ र मैले ख्रीष्ट येशू मुक्तिदाता हुनुहुन्छ। उहाँ मेरो आमाको गर्भमा सृष्टि गर्नुहुने परमेश्वर धरतीमा आउनुभयो र क्रुसमा मेरो पापको लागि उहाँ बलि हुनुभयो। उहाँको रगतमा मैले गरेका सबै पापहरूका क्षमा छ। र उहाँको शरीर जो बलि गर्नुभयो त्यो उहाँको शरीरले मेरो आमाको गर्भदेखि नै लिएर आएको पापबाट मलाई छुटकारा गर्छ भनेर चाहिँ एक व्यक्तिले विश्वास गर्नुभयो। एक व्यक्तिले त्यसरी लिनुभएको खण्डमा त्यो व्यक्तिको जस्तो सुकै पाप पनि क्षमा हुन्छ। र यो मुक्तिको माध्यम चाहिँ हाम्रो विश्वासलाई उहाँले बनाउनु भयो, कामलाई होइन भनिकन बाइबलले यो स्पष्ट गरेको छ भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर 01 514 92 30, 01 514 92 30मा कल गर्न सक्नुहुनेछ। अर्थात् तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर 9766894188, 9766894188 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ भन्दै नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानल मार्फत नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।